अनि नानी चाहिँ को नि? अलिक बा अलिक ठुलो स्वरले के? नानी चाहिँ को नि? ठुलो स्वरले। ल रेडी? हजुरको हुनेवाला बुहारी
देखिएन हौ।
कोही नबोलिदिनु है।
साइलेन्ट प्लिज, कोही नबोल्नु है।
रेडी? ल हो, अहिले त्यो अडियोको लागि गर्नु।
त्यति लिन्न अडियो।
रेडी, रोल रोल, आउनु आऊ।
नानी अब हुनेवाला बुहारी।
ल्याउ।
एकछिन एकछिन।
बागन काट्नुपर्छ। प्रेम। त्यो को छ उता अलि।
Ready, roll.
आउँछ उता।
अनुहार बसिदिन्छ अहिले।
ल्याउ। आउनु आऊ।
1 2 3 गो।
ल्याउ ल्याउ।
ल कट ल्याउँ।
बाको पछाडि राखिदेऊ न।
त्यो त माथि नै गर न त्यो।
अनि बा
मात्र हो, शरीर आउँदैन हो। अब काट।
के अरे नानी को हुनुहुन्छ? यी नानी को हुन् नि?
यता काटिएन नि केटीलाई।
यी नानी को हुन् नि? अनि हजुरको हुनेवालो बुहारी हो नि। ए लाहुरेले पट्टाइहालेछ भन्नु है, लाहुरेले पट्टाइहालेछ।
हो तिम्रो पट्टि आ।
यो
अझै अझै बस ल्याऊ।
हजुर मोबाइल लुकाउनु है। ल रेडी,
1
मजाले उठाऊ। हो।
एक्सन। उता हेर्नु।
नानी को हुनुहुन्छ?
हुनेवाला बुहारी बुवा।
हुनेवाला बुहारी। अब जे भए पनि ल्याइहाल्छ, पट्याइहालेछ, अब राम्रै भयो।
होइन, लाहुरेले पट्टाइहालेछ मात्रै भन्नु न, भन्नु त।
लाहुरेले पट्याइहाल्छ। राम्रो पनि भएन
साइलेन्स साइलेन्स, कोही नबोलिदिनु है।
अन्त ट्याक्कै हेर्नु है, मसँग छ्या
रोल एक्सन।
भोज हातेर भोज तिमीहरूलाई एकचोटि दिएको पैसा नछोड न। ल्याउ रे।
कसको लिँदा हो नि?
रोल पछाडि रोके रोल।
एक्सन।
यो नानी को हुनुहुन्छ?
नानी हुनेवाला बुहारी।
हुनेवाला बुहारी। ए छोराले जे भए पनि पट्याएछ, लाहुरेले पट्याइहालेछ, ठिकै छ।
आउँदा क्लोज ल्याऊ त।
लाहुरेले पट्याएछ।
लाहुरेले पट्टाइहालेछ
भन्ने खालको हुनु पर्यो नि, तर त्यो यस्तो हो कि पछाडि धेरै हल्ला नगर्ने, यो भोइस नै कस्तो आउनुभयो कि।
त्यस्तो गर्नु कि अडियो फाल्टो हुन्छ कि यसरी लिइराख्नु, म पठाइदिन्छु।
त्यो मोबाइलबाट राम्रो आउँछ। त्यो माइक कहाँ छ काका? त्यो माइक गरेर हाल्नु। माइक गरेर लिउँ त सर। काका खोइ त्यो माइक ल्याउनु त। त्यो अहिलेकोलाई पनि।
भोज उठाउन।
उठाएपछि फेरि यता काटिँदैन नि त।
कहाँ काटियो त सबै त्यो भएन कि लिक भयो फेरि।
नानी अब हुनेवाला बुहारी बुवा।
काटिरहेको छ त भोज।
यता आउनुको काटिँदैन नि त।
काटिन्छ भने उठाउ त। मलाई यति भयो हुन्छ ल।
ल
यता नजाऊ ल। रोल
क्यामेरा
रोल
एक्सन।
खै मलाई छोरा, यो नानी को हो?
नानी हुनेवाला बुहारी बुवा।
ए हुनेवाला।
उहाँ नानी को हुनुहुन्छ मात्रै भन्नु न।
मुला छोरा।
क्यामेरा साइलेन्स, कोही नबोल्नु है एकछिन।
उहाँ उसैलाई हेरेर बोल्नु पऱ्यो है, लु त।
को हुनुहुन्छ? हुनेवाला बुहारी राम्रै ल्याएछ नि हौ, पट्याइहालेछ।
लाहुरेले पट्याइहालेछ भन्नु त अलिक ठुलो स्वरले।
पट्याइहालेछ। अब के गर्नु अब, तिम्रो घरमा यस्तै हो, पट्याएछ, अब ल्याएछ, राम्रै भयो।
लाहुरेले पट्याइहालेछ मात्रै भन्नु न भयो, अरू भन्नु पर्दैन।
भन्नु त,
लौरेले पट्याइहालेछ,
भन्नु त।
हो त्यति मात्रै भन्नु त।
लौरेले पट्याएछ,
पट्याएछ होइन कि, लाहुरेले पट्याइहालेछ भन्नुहोस् त।
लौरेले पट्याइहालेछ।
मैदान तिमी जाने एकछिन बस्नु, मैले
यता यता मेरो यता मेरो
पूजन बाबा।
दर्शक महानुभावहरू, यतिखेर हेर्नु उल्लाल अनलाइन टिभी र यति हामी भाइरल जोडी पूर्वको भाइरल जोडी लिम्बूको घरमा आएको छौँ र यतिखेर घरमा भने सुटिङ भइरहेछ। चर्चित डाइरेक्टर समीर विसी पनि आउनुभएको छ।
बाजे नमस्कार,
नमस्कार, सन्चै छु अहिलेसम्म।
के छ बाजे, सन्चै हुनुहुन्छ? अनि आज त तपाईँको घरमा सुटिङ भइरहेको छ नि त बृहत तरिकाले।
हजुर, त्यो सुटिङको आधारमा हामीले के चाहिँ भन्न चाहेको छ, यो सुटिङ पनि यो के अरे सबै कुरोमा मैले ऊ आह्वान गरेको छु। कसरी आह्वान गरेको छु भने सुटिङ मात्रै भएर हुँदैन।
हुँदैन।
मेरो घरको स्थिति पनि हेर्नु पर्यो, मेरो छोरोको व्यवहार पनि हेर्नु पर्यो।
हो र।
छोरो अस्पतालमा यतिखेर बसिराखेको छ, लडिरहेछ, त्यो पनि स्थिति हेर्नु पर्यो। मेरो घरको अपाङ्गलाई पनि स्थिति हेर्नु पर्यो।
हो र।
अरू थोक जो अपिल मैले जुनसुकै त्यो मिडियामा मैले हालेको जति यो अपिल झन् बढ्दै जान्छ, जति कुरो गर्यो उति बढ्दै जान्छ। अरू कुरो मैले भन्नुपर्ने कुरो त्यति हो।
अनि
मेरो एउटा छोरो, एउटा घरको समस्या, मुख्य कुरो मेरो छोरोको समस्या, मेरो घरको समस्या, तेस्रोमा मेरो घर जहानको समस्या हेरिदिनु पर्यो, दुःख त्यति हो मेरो।
बाजे अनि बाजे अनि के तपाईँ पनि खेल्नु भएको छ यो गीतमा?
यो गीतमा त मैले खेलेको छुइनँ, अब भनेको कुरो त अहिलेसम्म गरेको छुइनँ। अब खेल्नु त
होइन, हुन्छ होला, फेरि पनि सुटिङ हुन आँटेको छ, तपाईँ पनि खेल्नुहुन्छ होला।
अघि खेल्नुभयो? अघि चाहिँ यसो के अभिनय?
ए त्यो लौरे छोरो आयो आएकोमा हो, त्यति मात्रै हो, अरू त केही त्यो त अब त्यो केही
ए सानो दलमा खेल्नुभयो? साना दलमा।
अनि बाजे को को कलाकारहरू हुनुहुन्छ? तपाईँ कोही कलाकार चिन्नुहुन्छ यहाँ?
चिन्दिनँ म कोही, तपाईँहरू त चिन्दिनँ भने उहाँहरूले चिन्छु त नि।
शङ्कर विसी पनि हुनुहुँदो रहेछ, उहाँले के भन्नुभयो तपाईँलाई?
अब उहाँ पनि त म शङ्कर भनेर जानेकै छुइनँ, मैले चिनेकै छुइनँ। अनि कहाँ
एकछिन त रोल आयो क्या।
ल
ए तपाईँको रोल आएछ बाजे होइन? अब त्यही त, अब यो म्युजिक भिडियो खेल्नु, त्यो पछि फेरि कन्टिन्यू इन्टरभ्यू गर्नुपर्छ ल।
ल छोटो छोटो।